सक्दैन, त्यो पाप हो। यसकारण विश्वासीको बिहा एकचोटि मात्रै हुन्छ, दुईचोटि हुँदैन। बहु बिहा गर्न पाइँदैन। हाम्रो समाजमा एउटा उखान छ, सिन्कीलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन। तर बाइबलले के भन्छ? पवित्र विवाह, तिम्रो श्रीमती जीवित छँदै तिम्रो सालीलाई तिमीले हेर्नु हुँदैन, नराम्रो नजरले हेर्नु हुँदैन, त्यो पाप हो। त्यसकारण पवित्र विवाहभित्र बहुविवाह पर्दैन। र यदि धेरैचोटि मण्डलीमा अहिले पनि यो समस्या छन् र यो बाइबलै होइन, यो ठिक कुरा होइन। मगरले मगर खोजिरहेको छ, विकले विक खोजिरहेको छ, बाहुनले बाहुन खोजिरहेको छ, छेत्रीले छेत्री खोजिराखेर पास्टरलाई दुःख दिने, मलाई बाहुनी नै चाहिन्छ भनिरहेछ, होइन? मलाई छेत्री नै चाहिन्छ भनिरहेको छ, मलाई विकै चाहिन्छ भनेको छ, मेरै जात चाहिन्छ भनेको छ, मलाई मगरै चाहिन्छ भनेको छ भने बाध्य पारेर त्यसपछि पास्टरले चाहिँ कहाँ विक केटी खोज्छ, कहाँ मगर केटी छ, कहाँ बाहुन केटी छ भन्दै पूर्व पश्चिम उत्तर दक्षिण धाउँछ अनि दोषभरि पास्टरको थप्लोमा आउँछ। फेरि यो पास्टरले जात मान्छ, यसले जातका कुरा गर्छ, मगर केटी खोज्यो यसले, उसलाई कतिचोटि बाध्य पारिएको हुन्छ। बाध्यता उसको निम्ति उसको त्यहाँ के के कारणहरू हुन्छन्, त्यसपछि उसले मगर केटी छ पास्टर बुवा तपाईँको चर्चमा बाहुन केटी छ, यो दुःखद पक्ष हो, सायद यो पहिलो पुस्ता भएर होला, आउँदो दिनमा यस्तो नहोस्। एउटा विश्वासीले विश्वासीसँग विवाह गर्नु त्यो पवित्र विवाह हो। यदि हामीले जात खोज्छौँ भने त्यो पवित्र विवाह हो, त्यसलाई पवित्र विवाह भन्न मिल्दैन। र चौथो, पाँचौँ, छैठौँ शर्त, पवित्र विवाहभित्र हाड नाता र दुध नाता पर्नु मिल्दैन। हाड नाता 7 पुस्तासम्म बाउको हाँगाबाट 7 पुस्तासम्म विवाह हुन सक्दैन र दुध नाता 7 पुस्तासम्म मावलीसँग पनि विवाह हुँदैन। आमातर्फ पनि दुध आमातिरबाट आउँछ नि, 7 पुस्तासम्म त्यो आमाको 7 पुस्ता त्यो हाँगामा नाता पर्छ। त्यसकारण पवित्र विवाहमा नाता सम्बन्ध जोड्न मिल्दैन। बाउको तर्फबाट पनि 7 पुस्ता, 7वटा खुड्किला, बाउ, बाजे, बाजे, बाउ, नाति, पनाति, खनाति, त्यसपछि सम्भव छ। त्योभन्दा अगाडि पवित्र विवाह हुन सक्दैन। हाड नाता लाग्छ अनि दुध नाता लाग्छ। क्रिस्चियनहरू नातै भन्दैनन् भनेर कतिचोटि दोष लगाइन्छ, तर पवित्र धर्मशास्त्रले भन्छ हाड नाता ख्याल गर 7 पुस्तासम्म, दुध नाता पनि ख्याल गर 7 पुस्तासम्म। हाम्रो समाजमा अहिले पनि कतिचोटि मामा चेली फुपू चेली चलाउने यो चलन छ, तर बाइबलले मान्दैन त्यस्तो कुरा, बाइबलले अनुमति दिन्न। यदि सम्भव हुन्छ भने तपाईँलाई बानी परिरहेको छ, तपाईँहरूले यो नातालाई पनि जोगाउनुहोस्, मावलातिरको नाता पनि जोगाउनुहोस् अनि घरतिरको नाता पनि जोगाउनुहोस् र विवाह गर्नुहोस्। अनि यो किन बाइबलले यस्तो भनिरहेको? बाइबलमा तपाईँले यो लेवी 18 अध्यायभित्र यो नाताकरणीको कुरा छ, त्यस आधारमा मैले तपाईँहरूसित कुरा गरिरहेको छु। त्यसकारण 7 पुस्तासम्म दुधतर्फ पनि हाडतर्फ पनि नाताबाट हामीले जोगाउनुपर्छ। अनि सातौँ, बहुविवाह र पुनर्विवाह सम्भव छैन। बहुविवाह र पुनर्विवाह भनेको जस्तै बहुविवाहको त कुरा मैले अघि नै गरेँ, दुईटा विवाह त हामीले गर्न सक्दैनौँ। अब पुनर्विवाह, विवाह भयो, कारणवश दुलाको अथवा दुलैको मृत्यु भयो, अब के गर्ने? त्यहाँ पनि विवाह त गर्नुपर्छ, क्रिस्चियन विवाह। अब पवित्र विवाह भनेर ब्यानर टाँगेर हामीले विवाह गर्न सक्दैनौँ। अरू प्रकारले हामीले हात मिलाउनुपर्छ अथवा प्रार्थना गरिदिन्छौँ। फेरि पनि विवाह गर्नुपर्ने त्यस्तो भयो भने त्यसलाई पुनर्विवाह भनिन्छ अनि त्यसलाई पवित्र विवाह भनिँदैन। र यो हाम्रो क्रिस्चियन संस्कार अन्तर्गतको क्रिस्चियन विवाह हो। यी सातवटा कुरालाई हामीले ध्यान दिएर पवित्र विवाह सम्पन्न गर्नुपर्छ। नत्र भने यो किन यतिका धेरै कुरालाई आधार बनाउन बाइबलले भन्यो, भोलि विवाह भइसकेपछि विवाह विच्छेद नहोस्, विवाह नटुटोस्, विवाह बर्बाद नहोस्। त्यसकारण बाइबलले यी सबै कुरालाई ध्यान दिएर विवाह गर्न भन्छ। अनि बिलिभर्स इस्टर्न चर्चले एउटा कुरा विवाहको सिस्टमभित्र अझै थप गरेको कुरा के छ भने मगनीको एक महिनासम्म भन्दा अगाडि विवाह हुन सक्दैन। कम्तीमा 3वटा सूचना चर्चमा मगनीको सूचना हुनुपर्छ र सकेसम्म 4वटा, अनि 3वटा सूचनापछि मात्रै विवाह हुन्छ। किन हामीले यसो गर्नु परेको? किनभने यदि कथम कदाचित त्यो विवाह पवित्र छैन रहेछ भने त्यो बिचमा एक महिनाको अन्तरालमा हामी प्रार्थना गर्छौँ र त्यही बिचमा परमेश्वरले अलग गरिदिनुहुन्छ। परिस्थिति विवाहसम्म पुग्दैन। यदि परिस्थिति विवाहसम्म पुग्यो, त्यो विवाह पवित्र छैन, विवाह टुट्ने अवस्था भोलि भयो भने बर्बाद हुन्छ। त्यसकारण मगनीलाई विवाहको रूपमा हामीले सोच्नु हुँदैन। मगनी विवाहको निम्ति एउटा सम्झौता मात्रै हो, मगनी विवाह होइन। त्यसकारण मगनी पछि पनि विवाह टुट्न सक्छ, विवाह नहुन सक्छ। त्यसको निम्ति परिवार तयार हुनुपर्छ। मगनीलाई ठुलो विषय बनाउनु हुँदैन, मगनी विवाह होइन। त्यसकारण एक महिनासम्म हामी प्रार्थना गर्छौँ, प्रभु कि यो विवाह पवित्र हो कि होइन, यो विवाहमा तपाईँको योजना छ कि छैन। किन? किनभने भोलि विवाह नटुटोस्, विवाह एकचोटि मात्रै हुनुपर्छ। यसकारण हामीले एक महिनासम्म पर्खिने अर्थ यो हो। र साँच्चै पनि धेरैचोटि परमेश्वरले त्यो काम गर्नुभएको छ। त्यो एक महिनाको अन्तरालमा यदि त्यो विवाह पवित्र छैन र अनुचित छ भने परमेश्वरले वारपार गरिदिनुहुन्छ, विवाह हुँदैन। त्यसकारण मगनीलाई नै हामीले विवाह सम्झिनु हुँदैन। र यी आधारभूत कुराहरू मैले तपाईँहरूसित गर्नुपर्ने थियो। पहिलोचोटिको पवित्र विवाह भएको हुनाले मैले तपाईँहरूको बिचमा यो कुरा राखेँ र म अब यो विवाहलाई अगाडि बढाउन चाहन्छु विधिवत रूपमा। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। उत्पत्ति 2 अध्यायको 18 पद। तपाईँले ब्यानरमा देख्नुहुन्छ, यो परमेश्वरको वचन हो।